हेर्नु होला यो सर्प। दाइ, कहाँनिर हो सर्प? ए, सर्प चाहिँ यहाँनिर छ। यो चाहिँ किंग कोब्रा सर्प रहेको छ। यसको ए उता तपाईँहरू उतापट्टि नि गएर हेर्नु नि, सर्प उता भाग्यो भनेदेखि फेरि भेटाउन गाह्रो पर्छ। तपाईँहरू उता गएर नि हेर्नु, त्यो नहोला नहोला। र जुम पुरै हट्यो नि। र उहाँहरू चाहिँ छिमेकीहरू, गाउँठाउँको मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ सर्प हेरेर बसिरहनु भएको छ। यसको टाउको कता छ होला? र मेरो झोला चाहिँ रेडी छ नि होइन सर्प हाल्नलाई? र तपाईँहरू कोही पनि मेरो छेउमा नआउनु होला है, खतरा हुनसक्छ है। यो सर्प चाहिँ यिनीहरू बसिरहेको छ। यसको टाउको चाहिँ कतापट्टि होला? अलि नजिक आएर हेर्नु नि तपाईँ, त्यति टाढा बस्नुभयो भने त कहाँ देखिन्छ त? यसको पुच्छर चाहिँ उता रहेछ। सर्प चाहिँ मेरो हातमा आइसकेको छ। भाइ, तपाईँ पर बस्नु, उता पर गएर बस्नु, छेउमा नआउनु है। अब मेरो छेउमा नआउनु है तपाईँ, सर्पले मार्छ फेरि। तपाईँहरू उता पर जानु आँगनमा। हेर्नु होला, अहिले जति पनि सर्पहरू भेटिन्छ सबै ठुलो ठुलो साइजको भेटिन्छ। यो सर्प राम्रोसँग देखान। यो तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। 11 फिट जतिको चाहिँ सर्प रहेको छ र यसको वजन चाहिँ 5 किलो जतिको चाहिँ छ यो। र भाग्न नसक्ने मान्छेहरू पहिल्यै हट्नु है, यो सर्पले टोक्यो भने म जिम्मा लिँदिनँ, फेरि मरिन्छ। एकदमै एकदमै छिटो आउँछ यो सर्प। सर्प चाहिँ ठुलै छ, यसलाई सानो भन्न पनि मिल्दैन। बिचरा ल हेर्नु यहाँ कति लामो छ साँप चाहिँ। ल एकदम राम्रोसँग सर्पको चाहिँ रेकर्ड गर्नु होला तपाईँले चाहिँ। यो चाहिँ किंग कोब्रा सर्प रहेको छ। यसलाई वैज्ञानिक नाम अफियोफेगस हेना भनेर चाहिँ चिनिन्छ। हेर्नु होला यो सर्प चाहिँ कति ठाडो परेको छ, हेर्नु होला। त्यो मेरो झोला लिएर आउनु त, झोला झोला लिएर आउनु मेरो। भाग्नु न यार, हे तेरिका, यसरी काम गऱ्यो हुन्छ यार। हेट। त्यो मेरो झोला लिएर आउनु, झोला। आत्था त के सिस्नो छ कि क्या हो यहाँ हो? हेट तेरि, सिस्नो छ भन्नु पर्थ्यो नि त। आत्था त हेट, हात पोल्यो मेरो, सिस्नो रहेछ। यो सर्प चाहिँ एकदमै रिसाएको अवस्थामा छ केटा। यसलाई चाहिँ पुरै स्वाँ स्वाँ गरिरहेको छ यो सर्पले। उफ।
झोला यो सर्पको पुच्छरसम्म।
हजुर
ल ला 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 ला, यो झोला सिधा बोकाउनु पर्यो यार।
अब झोला अब
एकजनाले यो पुच्छर समाइदिनु न भाइ। झोला नि अलिक मिलेन कि यार।
यता ब्याग आउनु, म मिलाइदिन्छु। अझै ब्याग आउनु, यता पछाडि झोला ब्याग आउनु, म झोला मिलाइदिन्छु। अझै ब्याग, अझै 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 ब्याग।
मिलाउनु मिलाउनु छिटो। हो, त्यसलाई अझ भित्र गर्नु, यतापट्टिको चाहिँ हो त्यो त्यसरी हो। निस्क्यो निस्क्यो।
ल है ल, झोला के गर्नु तपाईँ आफू समाउने कि? अब होइन, यहाँ आइपुग्छ हेर्नु नि त्यो।
सर्पको अनुहारमा कसैले पनि नहेर्नु होला है, यसले विष फाल्छ है। साँपको आँखामा नहेर्नु है।
ल हेर, को अघि
हेर्नु यो सर्प कति उठिरहेको छ। उता उता मान्छेहरू। ल एकजनाले
भेट्छ क्या?
त्यो झोला थाप्नु त, एकजनाले झोला उठाउनु त। ए एकछिन एकछिन एकछिन, यसरी मन लाग्दै पाराले हुँदैन कि।
पक्ने
यो पुच्छर समाइदिनु, पुच्छर एकछिन नहटाउनु नहटाउनु, आउँछ आउँछ। एकछिन एकछिन है, तपाईँ छेउमा नआउनु है कोही पनि है।
म आएँ। पुच्छर भेट्ने भेट्दैन।
अँ नआउनु है, ती बस्नु नहल्लिकन है।
हाल्नुपर्छ मैले, म हाल्नु।
यो पुच्छर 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 हो, हाल्नु हाल्नु। आयो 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 है। ए के भयो हेर्नु ल, समातेर तानिदियो क्या त्यसले। यो तान्नु त उता, यसमा हाल्नु ल। ए तेरिका यसले
लठी ल्याउनुपर्छ लठी। ए अब त पस्यो जस्तो भएन।
काम पुग्यो, काम तमाम।
सर्पको चाहिँ फाइनली रेस्क्यु भइसकेको छ। र तपाईँले देखिहाल्नुभयो, धेरै मेहनतपछि किंग कोब्रा सर्पको चाहिँ उद्धार चाहिँ भयो। अब यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर लगेर छोड्नेछौँ। यो सर्प एकचोटि मात्र आएको होइन, यहाँनिर बारम्बार आएको थियो र ऊ त्यो घरमा, त्यहाँनिरको घरमा पसेको थियो पहिला। म आउँदा आउँदै त्यो घरभित्र हरायो, यस्तो यो खरहरूको छाना थियो, त्यही भएर त्यता हरायो। अहिले चाहिँ सर्पलाई चाहिँ भेटिएको छ र यसलाई चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। यो सर्प चाहिँ मान्छेको चाहिँ घर घरमा कहिले त्यो घरतिर कहिले यतातिर डुलिरहेको छ, त्यही भएर यसलाई चाहिँ पर लगेर चाहिँ छोड्नेछौँ। मेरो काम के कस्तो लागिरहेको छ तपाईँहरूलाई कमेन्ट गर्नु होला है त।
अनि भेटाउँदै भेटाइएन कि।
र अर्को कुरा के छ भने कतिजनाले पन्जा किन नलगाएको भन्नुहुन्छ। पन्जा लगाउँदा यो सर्प चिप्लिन्छ के, हिले माछा चिप्ले जस्तो चिप्लिन्छ। अब बिस्तारै समाउँदाखेरि त यस्तो एक्टिभ भइरह, झन् यसलाई चाहिँ कसेर पन्जा लगाएर बिस्तारै समात्यो भने चिप्लिन्छ, बेसरी समात्यो भने चाहिँ सर्पले चाहिँ झन् रिसाएर विषहरू फाल्ने चान्स हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ आफ्नो हिसाबले चाहिँ आफू सुरक्षित रहेर चाहिँ काम गरिरहेको छु है। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरिएको सर्पलाई चाहिँ छोड्नलाई हामी जङ्गलमा आइसकेका छौँ र जङ्गलभित्र आउँदा आउँदै रात परिसकेको छ। र सर, हामीले यो सर्प चाहिँ कुन गाउँबाट उद्धार गरेको, मलाई यो गाउँको नाम चाहिँ थाहा भएन, भनिदिनु त।
जमुना टोक, पर्सा जिल्ला जमुना टोकबाट।
यो चाहिँ मनुवाबाट चाहिँ भित्र, पर्साको मनुवाबाट भित्र र जमुनिया टोल होइन, जमुना टोल कि जमुना टोलबाट चाहिँ उद्धार गरेको किंग कोब्रा सर्प छोड्नलाई आइसकेका छौँ र ढिलो नगरिकन यो सर्पलाई चाहिँ निकाल्न गइरहेका छौँ।
जमुना टोक, जमुना टोल,
र आज दुई ठाउँमा म पुगेको थिएँ किंग कोब्रा सर्प समाउन, एउटा निजगढमा र एउटा यहाँनिर। र तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, मेरो काम के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। अब सर्पलाई म छोड्न गइरहेको छु, धेरै कुरा नगरिकन रात परिसकेको छ, घर जानलाई चाहिँ ढिलो हुन्छ फेरि।
नाग देवता हुँ, बहुत डेन्जर नाग देवता हुँ। नाग देवताजीको मुकुटा भयो।
ए यता चाहिँ नआइज। दर्शकबिनहरू, तपाईँले चाहिँ देखिरहनु भएको छ सर्प। अब यो चाहिँ निक्लिरहेको छ झोलाभित्रबाट, हेर्नुहोला।
नआउनु नआउनु, उता बस्नु।